हेलो, जय मसी। म चाहिँ बेसक राई, रेबिकाको प्यारो साथी।
भयो, सम्पूर्णलाई जय मसीह।
जय मसी।
आज चाहिँ हामी चाहिँ नेर्पामै छौँ अनि अब हामी दिक्तेल जाने भन्नु तपाईँले।
आज दिक्तेल जाने, भोलि धरान जाने।
रुगा लागिरहेछ।
अनि आज चाहिँ हामी यहाँबाट चाहिँ अटोमा जाने हो। अटो आइरहेको छ। आज धेरै टाइम लाग्यो, खोला तर्नु नसकेर फेरि घुमेर आउनु पर्नाले। अनि त्यस्तै यस्तै छ।
यस्तै छ पारा हाम्रो। हो, अब हामी जानुपर्छ। पानी पर्न लागिसक्यो अनि अटोलाई चाहिँ डबल घुम्नु पर्यो क्या। यता छेपे खोला छ, छेपे खोला तर्न नसकेको कारणले गर्दा अर्कै बाटो घुमेर आउँदैछ। यस्तै छ साथीहरू। आज चाहिँ अनि दिक्तेल बजार घुम्ने मेरो मन छ अलिअलि, भेटघाट त्यहाँ दिदीहरूसँग, अनि त्यस पछाडि धरान भोलि। यो चाहिँ हाम्रो बिहाको,
गेट गेट
यो चाहिँ हाम्रो बिहाको गेट है। अब यो चाहिँ लास्ट लास्ट होला, अब मकिसक्यो
अब नयाँ बनाउनु पर्छ होला।
अरूहरूकोमा, हाम्रोमा त है।
पुरानो भयो, सुनाइ भयो भने।
ल, यो चाहिँ हाम्रो घर। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट भनेको, तर गाडी नै आएको छैन। सो साथीहरू,
साथीहरू, मेरो
घरकी कान्छी बुइनी अब यस्तो छ। यो चाहिँ भिडियो हो साथीहरू, फोटो होइन। के छ? यो चाहिँ निर्काडा हो, मेरिनाले काटेको, मैले काटेको अस्ति, त्यही भएर त्यसको त्यो नै मिलाएको छुइनँ।
मैले फाइनल गरिदिएको होइन,
सबैले फाइनल गरेको।
सबैले चुस्सा चुस्सा छुको चाहिँ हो,
मैले काटेको।
सबभन्दा धेरै चाहिँ मैले।
लास्टमा मैले त काटेको थिएँ।
काट्नुहुन्छ।
मैले काटेपछि फेरि मैले काटिनँ।
खै दुईजना झगडा गरौँ त कस्तो।
पल्लो फल्लो झरीवरी काटेको चाहिँ कसले?
मैले अन्तिममा मिलाएको, पल्लो काटेको।
त्यो छुइस होला त्यसो भए।
मैले सबै गोलो गोलो बनाएको तपाईँले जान्नु।
अँ तिमी नै हो बनाउने।
तिमी नै खतरा, तिमी नै बाँदर, तिमी नै हनुमान, तिमी नै पुच्छर लामो।
जान आँटेको हो कि क्या?
ल अब चाहिँ हामी चाहिँ हाम्रो यात्रा भनेको यही हो,
कहाँनिर हो त भन त।
बोक न ल।
झोलाहरू यही हो, बोक्ने हो नि जाने हो नि त नि।
खै कुनमा झोला उ गरिदिन्छु नि त।
माछामा निस्किनै पर्ने भयो। हो क्या, कस्तो दामी देखिन्छ साथीहरू। भित्तामा ल्याऊ, यस्तो ल्याऊ, यता ल्याऊ। अनि हाम्रो चाहिँ सधैँ पनि गाडी चाहिँ उति निस्किन्छ क्या, अनि हाम्रो घर चाहिँ यहाँ हो नि त। अनि यहाँदेखि यहाँ निस्किन पनि कस्तो साह्रो पर्छ क्या साथीहरू। ल्याउ दामी लागेर मैले भिडियो बनाएको है साथीहरू। आमा, खोला कस्तो दामी देखेको, झर्ना के को निस्किन्छ झर्ना। अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ दिक्तेलको सेवाघर जाँदैछ है हामी। माताले भेना हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, म त बिस्तारै हिँड्न सक्दिनँ त। हामी चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ सेवाघरको नाम चाहिँ तोकेको छैन नि, यो दिक्तेल बजारको सेवाघर त्यसरी भन्नु होला, दिक्तेल बजारको सेवाघर। पहिला म आउँदाखेरि चाहिँ यताको सानो मात्रै थियो, अहिले त्यस्तो भइसक्यो। आज म तेस्रो पटक आउँदैछु यहाँ।
यहाँनिर यता थियो दुई रोपनी होइन, अनि त्यसपछि आएर यो सुभाषले किन्यो, अनि यो भिषणले,
ए ए ए सेवाघरको नजिक नजिक।
यो अनि यो चाहिँ हाम्रो सेवाघरको है बाटैसम्म।
ए फुल दामी दामी फुलेको रहेछ सेवाघरमा। पहिला म आउँदा चाहिँ यो मात्रै थियो क्या, पहिला आउँदाखेरि यो थियो, यता टोइलेट, अनि यहाँ चाहिँ हाम्रो पार्किङ थियो पहिला।
ल है, ल यो मात्रै थियो नि बिचरा।
यस्तो छ सेवाघर। ए राम्रो बनाउनु भएको रहेछ त हौ।
यो बनाएको
अहिले सेवा गर्ने यहाँ हो? ए ए ए ए स्पेस त अनि खतरा बनाउनु भएको रहेछ नि ठुलो।
हृदयको गहिराईबाट मेरो प्रभुलाई महिमा आदर युग युगसम्मलाई हृदयको गहिराई
माथि पनि छ
पहिला हामी यहाँ बसेको बिचमा।
म पनि आएको थिएँ त्यति बेला,
किचन पनि थियो यता,
तर नचिनेर
किचन चाहिँ यता छ नि, किचन चाहिँ
अहिले चाहिँ यता किचन, यहाँदेखि माथि जाने। ए
यहाँ छ होइन, यो किचन छ।
खतरा बनाउनु भएको रहेछ।
अनि माथि छ है फेरि अब
भिजिट त खतरा गर्नु पऱ्यो नि त नि।
मैले भिडियो त दामी लाग्यो त।
होइन,
सही सही।
यो हलको पनि त छैन।
ए
यो चाहिँ माथि, यो यहाँ चाहिँ छोरी चिया हुँदा सुत्ने ठाउँ।
यहाँ चाहिँ सुत्ने ठाउँ।
यहाँ तिनवटा रुम कोठा छ। यहाँ चाहिँ हामी यसो काउन्सिल गर्दै चिया खाने ठाउँ, कफी खाने ठाउँ।
ए यता चाहिँ
यो चाहिँ काउन्सिल।
यहाँ हावा खानु पनि त दामी रहेछ है। एभोकाडो।
त्यो फोस्रो जीवन बिताएका माई त्यही दोस्रो मरण। परमेश्वर त्यो फोस्रो जीवन बिताएका माई त्यही दोस्रो मरण।
यहाँ माथि दिदीले चटपटे बनाइदिनु भयो र चटपटे खाँदै।
यस्तो बनाएपछि झन् बिक्री भइहाल्छ नि।
मिठो छ है। आमा तिमी के भएको बिका बिका यस्तो छ है साथीहरू। दिक्तेल बजारमा त पानी परेर भइहाल्छ। दिक्तेल बजार हामी चाहिँ जाँदैछ।
गेहरत्न भवन अरे, कस्तो गेहरत्न भवन अरे, यतै त उ भएको अब
दिक्तेल बजार ननिकाल्ने।
सुनसान छ नि त रात भएर, छुट्टीको दिन पनि हो आज।
आज चाहिँ गाई जात्राको दिन पनि हो नि त।
भेटेको त अनि हामीले यहाँ माथि
कसलाई? हामी बजार लागेको मान्छेको अनुहार देखेन हौ। यता ग्रेस हाई दिदी।
नि
हामी बजार ल कस्तो ठुलो देखेको क्या भिडियोमा त।
ग्रेसलाई देख, मेरो अनुहारभन्दा सानो देखियो होला।
कितली किन्न आएको हामी त। ग्रेसले बोक्दाखेरि तर ठुलै देखिँदो रहेछ हौ।
सानो सानो
फुच्चे खालको कितली आमामामा। तर फोटोमा भिडियोमा त नआउने क्या, सानो नदेखिँदो रहेछ।
दिँदैन रहेछ।
हेर्दाखेरि त कस्तो सानो सानो छ नि, अलिक टाढाबाट देखिने हो कि। कतिवटा लग्यौँ हामीले? 8वटा।
नौवटा।
उसले पनि ग्रेसले पनि देखाउ त तिम्रो। आहा, दिक्तेल बजारको चिनो चाहिँ यही हो।
मिलाउन आऊ यहाँ भाडा, ए भाडा
दिक्तेलमा गएर चाहिँ आएर चाहिँ त्यो सानो कितली।
कतिवटा नौवटा बुहारी
दिक्तेल बजार घुम्दैछु है म त। दिक्तेल बजार। ए नाम के अरे उसको?
सारो हो, तुसारो
इब्राहिम।
इब्राहिम। ठुलो भइसक्यो त।
मलाई त सजिलै लाग्छ, सुरुमा चाहिँ गाह्रो लाग्थ्यो भाषाहरू नबुझेर नि।
दुःखम
अब
उनीहरूको आफ्नै भाषा बोल्छ।
यहाँ
इङ्ग्लिस मात्रै हो।
हामी त राति दिक्तेल बजार सुनसान छ त। ग्रेस दिदी। गुड मर्निङ साथीहरू। आजको बिहानीको समय भने बिहानीको मौसम कस्तो बबाल लाग्यो। यो चाहिँ यहाँ दिक्तेलदेखि देखेको क्या, यो कुहिरोहरू यस्तो दामी बसेको छ है। यो आहा खतरा लाग्यो। भएन
हेलो, गुड मर्निङ, जय मसी। अहिले चाहिँ हामी अब आज दिक्तेलबाट धरानसम्मको यात्रा छ अनि हामी बिहानै उठिसकेको, गाडीले पनि फोन गरिसक्यो हामीलाई। अब हामी जाँदैछौँ। अब म तपाईँहरूलाई सबै सिन देखाइदिन्छु ल, दिक्तेल बजारदेखि देखिने भ्यूहरू, नेर्पा, दोर्पा, टेम्मा, मजुवातिरको।
धरान खितिमा
ल यो चाहिँ सोलमा हो, यो देखिरहेको माथि रूपाको डाँडा, अनि यो नेर्पा हो। नेर्पा यो पुछार पुछार चाहिँ यसलाई बादलले ढाकिरहेको छ। त्यो माथि अलिअलि पानी परिरहेको छ, त्यो चाहिँ पेन टावर हो। यो एरिया भनेको चाहिँ खोटाङ जिल्लाको अति धेरै पानी पर्ने ठाउँहरू हो। त्यस पछाडि आउँछ यो डाँडा दोर्पा हो, परको चाहिँ ट्याम्के डाँडा हो। त्यहाँदेखि उता माथि खिदिमाहरू पर्छ। अनि यो देखेको चाहिँ देवीथान डाँडा, दिक्तेल बजार।
अहिले चाहिँ हामी मामा दिलकुमार राईको घरमा बसिरहेका छौँ। हिजो बेलुका आएर बसेको। यो देखिएको भवनहरू चाहिँ यो निलो भनेको चाहिँ मालपोत भयो, यो हरियो प्रशासन, अन्त रेड कलरको चाहिँ नगरपालिकाको हो। यस्तो छ दिक्तेल बजार, अति राम्रो छ। मजाले घुम्न पाएको चाहिँ छैन म पनि, धेरै वर्ष भइसक्यो। जति घुमेको छु धेरै परिवर्तन भइसकेको छ। अहिले चाहिँ हामी घुर्मी बजार आइपुगेको छौँ। अनि रेबिकालाई चाहिँ एकदम गाडीले मातिरहेछ, मलाई पनि मात्न चाहिँ मातिरहेछ, तर फ्रेस भएको नाटक गर्दै हिँडिरहेको छु। अनि अब चाहिँ हामी खाना खान लागेको, चिकन अनि माछा फिस करी। यो चाहिँ एकदम मिठो खाना है यहाँको पाउँछ होइन।
यहाँ चाहिँ एकदमै बाटोहरू बन्दैछ अनि धेरै जामहरू पर्ने पनि गरेको देख्न सकिन्छ। अनि यहाँ चाहिँ भर्खरै ट्रक चाहिँ तल पसेको रहेछ अनि यहाँ चाहिँ निकाल्ने कामहरू चाहिँ भइरहेको छ। यस्तो डरलाग्दो यात्रा हुन्छ साथीहरू।
हल्लिन्छ क्या, अगाडिबाट मात्रै हो राम्रो आउने।
अहिले चाहिँ ठ्याक्कै 6 बज्यो है। 6 बजे चाहिँ हामी ठिक्क भान्सा लगाइसक्यौँ साथीहरू। अब गुरुजीले चाहिँ अरू अरूको सामानहरू झारिदिँदै हुनुहुन्छ। हामी चाहिँ बरगाछीसम्मको हाम्रो यात्रा अझै जारी छ साथीहरू। हेलो सम्पूर्णलाई जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला है। यो भिडियो चाहिँ मैले नेर्पा दिक्तेल हुँदै हिजो हामी धरानसम्म आइपुगेको चाहिँ मैले भिडियोहरू एकदम छ्यास्स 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 रूपमा बनाएको छु। अनि हिजोको दिनमा चाहिँ अब हामी चाहिँ दिक्तेलदेखि धरानसम्म आयौँ होइन। हिजोको यात्रा कुरा गर्नुहुन्छ भने यस्तो कठिनाइ थियो, यस्तो कठिनाइ थियो, गाडीले मातेको यति होइन होइन, सिट पनि भनेको ठाउँमा नपाएको अनि एकदमै पछाडि होइन, यस्तो गाह्रो भयो क्या। यस्तो गाह्रो हुँदा हुँदै पनि हामी चाहिँ अब राम्रोसँगले चाहिँ धरान आउन सक्यौँ होइन। यसको लागि चाहिँ परमेश्वरलाई पनि धन्यवाद, हजुरहरूले पनि प्रार्थनाहरूमा याद गरिदिनु भयो होइन। त्यही भएर हामी चाहिँ एकदम सुरक्षा साथ आउन सक्यौँ क्या। गाडीले त यति मातेको होइन नि, हिजोको जस्तो यात्रा त सायद भएको थिएन जस्तै नै भएको थियो होइन। तर पनि ठिकै छ, अब यात्रा होइन त्यस्तै हो, आउनै पर्ने हुन्छ। अनि अब त्यही हो, हजुरहरूले चाहिँ अब मेरो च्यानललाई पनि माया गरिदिनु होला, गरिरहनु भएको छ। हजुरहरूलाई चाहे अनुसारको मैले भिडियोहरू बनाउन सकेको छैन होइन, गीतहरू पनि मैले ल्याउन सकेको छैन। अब चाहिँ धरान आइसकेँ, धरान आइसके पछाडि चाहिँ अब हामी दिदीबहिनी ग्रुपहरू पनि छौँ होइन। अब हामीहरू मिलेर पनि केही गीतहरू जानी नजानी पनि हामीले गीतहरू अपलोड गरिरहेका हुन्छौँ। अनि एउटा समस्या भनेको मलाई चाहिँ गिटार बजाउन आउँदैन नि त, सामान्यभन्दा सामान्य मात्रै आउँछ। अनि त्यस कारणले गर्दाखेरि पनि कति कुराहरू चाहिँ अब मैले गरेको जस्तो गर्न सक्दिनँ। त्यही हो, हजुरहरूले चाहिँ माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला। गीतहरू अब हामी हाल्दै गर्छौँ, हालिरहन्छौँ है, हजुरले साथ दिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय मसीह, बाई बाई।